कार्यक्रम सञ्चालकज्यू र आजको यस कार्यक्रमको सम्बोधन यथोचित गरेँ। मेरो नाम पार्वती घिमिरे, रत्ननगर 13 निवासी। यस रत्ननगर मेलमिलाप कर्ता भनौँ। अहिले हाल म रत्ननगर बजार अनुगमनको पनि सदस्य छु। त्यसमा विभिन्न सङ्घ संस्था, सामुदायिक प्रहरीका आजीवन सदस्य लगायत विभिन्न सङ्घ संस्थामा काम गर्दै आएको 20औं वर्ष पनि पार गरिसकेको छ। त्यसको लागि म एउटा सामाजिक व्यक्तित्व आफूले चिनाउन सफल भएँ भएन त्यो यही समाजलाई थाहा छ। र मैले भन्न खोजेको कुरा चाहिँ आज के छ भने हामी कसरी हेरिरहेका छौँ एउटा समाजमा, एउटा गाउँमा। मैले नगरपालिका, प्रहरी प्रशासन सबैलाई ध्यान आकर्षण गर्न चाहेँ। एउटा महिला एक्लै दुक्लै हिँड्न पनि असुरक्षित भइरहेको छ। जहाँ केराघारी छ, जहाँ बाँसघारी छ, त्यो बाटोमा कोही मान्छे आउँछ कि त्यसको पछाडि जाउँला भनेर बस्नुपर्ने अवस्था छ। त्यो अवस्था मैले भोगेको छु। यसपालि 6 महिना अगाडि दसैँको बेला थियो। त्यस बेला म 2 बजे वडा कार्यालयबाट साइन गर्न बोलाउनु भयो। त्यसपछि म गएर 2 बजे फर्किँदै थिएँ। बाटोमा एउटा व्यक्ति भनौँ अब त्यही 20-22 वर्षको रातो क्याप लगाएको थियो, एउटा निलो ज्याकेट लगाएको थियो। ऊ लिपन भएर सुतेको बसेको रहेछ। त्यो अवस्थामा मैले बाटोमा जाँदै गर्दाखेरि स्कुटी थियो मेरो, यो बुढीगुलो घोलको कुरा हो। त्यसमा म जाँदै थिएँ, ऊ एक्कासी मेरो अगाडि आएर बाटो छेक्न आयो। म एकदम आत्तिएँ, म अचानक भएको कारणले म आत्तिएँ। म केही शब्द नबोलिकन म स्कुटीलाई एकदम स्पिडमा हाँकेर घर पुगेँ। घर पुग्दा मेरो छोरो थियो, अनि मम्मी अलिक पर आएर चाहिँ एउटा के फोन गरिदिनु भएको भए हुन्थ्यो नि त नि भनेर भन्यो। मलाई त्यो शब्द नै आएन, म त्यति आत्तिएँ भने म जस्तो व्यक्ति, म एउटा निडर भनौँ न एक हिसाबले म निडर व्यक्ति, त्यो त्यति आत्तियो भने अरू व्यक्तिहरू, अरू महिला दिदीबहिनीहरू घाँस काट्न जाँदा कति कति त्यो बारीहरू छ, त्यहाँ जाँदा कति असुरक्षित भयो होला। त्यसमा एकदम ध्यान आकर्षण होस्। म यसमा एकदम हजुरहरूलाई, मेरो हजुरहरू समक्ष मैले यसको विनम्र अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, पोहोर साल त्यो एउटा बहिनी दुध डायरीमा लिएर गएको रहेछ। बाटो छेकेर उहाँलाई बेलुका साँझको बेलामा त्यो बहिनी आत्तिएर फेन्ट भएर ढलेछ। मेरै घरनिरको हो, लिएर आएर त्यसलाई एकछिन राख्यो। अनि त्यसपछि को हो क्या भन्ने थाहा भएन। खोज्न गयो भने ज्यानको डर हुन्छ, अब कुनै कसैले पनि त्यहाँ पहल हुँदैन। र अब हामी कसरी सुरक्षित रहने, त्यस्ता चोक, त्यस्ता केराघारी कस्ता कस्ता छन्, कति बेला त्यहाँ तिनीहरू निस्किन्छन् भनेर सधैँ कुरेर त बस्ने कुरो त ड्युटी पनि दिने कुरो त आएन। तैपनि दिनको एक पटक हुन्छ कि दुई पटक हुन्छ, एकदम घुम्ती शिविर चाहिँ हाम्रो प्रहरी प्रशासनबाट चलोस्। र किन भन्दाखेरि म एउटा प्रहरी प्रशासनमा पनि एउटा सहयोगी सदस्य भएको नाताले मैले हाम्रो मेनका म्याम आएदेखिको मैले धेरै सहयोग उहाँलाई पुर्याएको जस्तो लाग्छ। किन भन्दा हरेक काम गर्नलाई मलाई सामुदायिक प्रहरीबाट मलाई फोन आउँछ र उहाँलाई मैले सहयोग गरेको जस्तो लाग्छ। उहाँ यहीँ हुनुहुन्छ। आजसम्म मैले हरेक काममा जुनसुकै होस्, मेरो क्षेत्र होस्, मेरो क्षेत्रभन्दा बाहिर होस्, मैले हरेक क्षेत्रमा मैले आफ्नो तर्फबाट सहयोग पुर्याएको व्यक्ति पनि म हुँ, म गर्वको साथ भन्न चाहन्छु। आज हामीले गर्दाखेरि हाम्रो ध्यान कमी कमजोरीले गर्दाखेरि सर्वसाधारण व्यक्तिहरूले दुःख नपाउन्, हरेक कुराहरू चाहिँ हामीले सरल रूपमा होस् र हिँड्दा डुल्दा पनि साँझ पख बिहान पख हरेक काममा हामी महिला दिदीबहिनी हिँडिरहेको बेलामा कुनै पनि अवस्था नआओस्, हरेक लान्छना आउँछ नि त, त्यस्तो कुराहरूमा कहिले पनि त्यस्तो नहोस्। र हाम्रो नगरपालिकाको मेयर साहबलाई पनि मैले त्यो जानकारी गराउन चाहन्छु। किन भन्दा एउटा नगर मात्रै सिङ्गो नगरलाई कसरी सुरक्षा दिने र कसरी अगाडि बढाउने, कसरी सर्वसाधारण सुरक्षित हुन्छ भन्ने जिम्मेवारी उहाँको पनि हो। त्यो दायित्वलाई राम्रोसँग गहन रूपले पुरा गर्नुहोला। मैले एउटा सुझाव, सानो सानो सुझाव पनि म उहाँहरूलाई दिने गरेको छु, तर पनि अब उहाँहरूको सबै कुरा त्यही मात्रै फोकस त होइन। आजको दिनसम्म हामीले पाएका दुःखहरू अब भोलिका दिनमा नपाउन् र यो लागु औषध भन्ने कुराहरू दाजुभाइहरू केराघारीमा दिउँसै पनि चार पाँचजना, चार पाँचजना बसिरहेको हामीले देख्छौँ। अब एबिसी नाम त हामीले चिनेका छैनौँ, तैपनि यस्ता कुराहरूलाई धेरै ध्यान जाओस्। तैपनि हामीले दिदीबहिनीहरूलाई एकदम सुरक्षित साथले गर्वको साथ हिँड्न पाउने नगर गाउँ छर छिमेकमा सुरक्षित साथले हिँड्न पाउने अवस्था आओस्, सिर्जना होस्। रत्ननगर मात्रै होइन, सिङ्गो नेपाल।
अगाडि बढ्न सकोस्, यही मेरो शुभकामना। र हामीले पाएका सरसहयोग अहिलेसम्म जति पाएको छौँ, भोलिका दिनमा पनि त्यो अपेक्षाभन्दा बढी होस् भन्ने उहाँहरूलाई विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।